खतरै रहेछ त ठाउँ त। पर्दैन होला। ओए, एउटै लिक बनाइदिए रहेछ, अब यो लिकमा चढ्छ कि नै? सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। सो आज चाहिँ म स्टिकर प्रिन्ट गर्न गएको थिएँ। सो स्टिकर चाहिँ यस्तो भएको छ, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तो भएको छ स्टिकर चाहिँ। सो स्टिकर प्रिन्ट गर्न गएको थिएँ अनि आज साथीहरूले उता के अरे देवचोलीतिर जाऊँ भन्ने प्लान बनाएर थियो अस्ति नैमबाट। सो आज अब देवचोलीतिर निस्किन लाग्यो म। So trekking pant, normal T shirt अनि एउटा ज्याकेट हालेको। ज्याकेटमा चिसो पनि हुन्छ, अहिले हात पनि डढ्नुबाट बच्छ। सो त्यही नै हो। सो अब चाहिँ मोटो भ्लगमा भेटौँला। साथीहरू अब नचिनेको साथीहरू पनि छन्, चिनेको साथीहरू पनि छन्। सो सबैजना मिलेर जानुपर्ने हुन्छ। सो त्यही नै हो। अब मोटो भ्लगमा भेटौँला, बाई। म चाहिँ अब निस्किन लाग्यो। केटाहरू चाहिँ आइसक्यो अरे, त्यहाँ नारायणी पुलमा कुरेर बसेको मेरो लागि। म चाहिँ निस्किन लाग्यो अब। बजार पुग्न धेरै टाइम लाग्दैन, 7-8 मिनटमा पुगिहालिन्छ। सो आज गएर चाहिँ बसिन्छ, भोलि चाहिँ हाम्रो बिहान माथि डाँडा पुग्ने हुन्छ। भोलि पनि यस्तै मौसम खुल्यो त खतरा भ्यू देखिन्छ तल। अब मौसम खुलेन भने त्यस्तै हो। सो जाऊँ हेरौँ के कसो हुन्छ, हजुरहरूलाई पनि देखाइ नै हाल्छु। नै हो। त्यो तेल पनि अस्ति हालेको थिएँ, 1000 रुपियाँको पुग्छ। त्यहाँ माथि पुग्नलाई कति नै लाग्ला र, लगभग अब ओहोर र दोहोर गर्दाखेरि त 1000कै खान्छ तेल। सो आउँदाखेरि रिजर्भ त लागि नै हाल्छ, फर्किँदाखेरि हाल्नु पर्ला तेल, अहिले जाँदाखेरि चाहिँ हाल्नु पर्दैन। अन्दाज पनि हुन्छ तेल कतिको खायो भनेर। अब साथीहरू भठामा पुगेर भेटौँला हजुरहरूलाई। सो भ्लग त लामै हुन्छ होला, जाउँ अब के कसो हुन्छ। अहिले केटाहरू सपिङ गर्दै होला नि, के के सामान किन्ने हो। सो कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। सो ट्युसडे चाहिँ मैले माछा मासु चाहिँ खाँदिनँ ट्युसडेको दिन। सो आज ट्युसडे नै हो। अब केटाहरूले खान्छ, ननभेज खान्छ, अब म चाहिँ भेजकै हेर्नुपर्छ। अब उहाँ होटेलमा त के अरे उहाँ अब होमस्टेमा त भेज खाना बनाइदियो भनेपछि त बनाइदिइ नै हाल्छ, तर अहिले दिउँसो केही खाजा खाइयो भने पनि भेज खाना खानुपर्छ। सो आज चाहिँ मैले हनुमानको व्रत राख्छु ट्युसडेको दिन चाहिँ। पहिल्यैबाट हो, 1-1.5 वर्ष हुन लाग्यो गर्न थालेको। सो त्यो तोड्न अब भएन होइन, अब साथीहरूसँग हिँड्यो भन्दैमा अब कहिले कसो झुकेर खाने भनेको त्यो छुट्टै कुरा हो। अब थाहा भई भई होइन, जानी जानी खाने त त्यो अलिक ठिक होइन। सो जाऊँ, त्यही हो, भन्नुपर्ने यति नै थियो। अब घडीसडी लाएर आउन पनि बिर्सेछु, कति बज्यो पनि थाहा छैन। 3:30 हुन लाग्यो होला। अब विशाल चोक आइपुग्यो के अरे। अब यहाँबाट त अब 2-3 मिनट हो बजार पुग्नलाई पुलचोक। अब साथीहरूबाट पनि पुगेपछि हजुरहरूलाई देखाइ नै हाल्छु को को हो के के हो भनेर। ट्याक्कै पुलचोक आइपुगेँ। केटाहरू पुलनिर छौँ भन्दै थियो, पुलनिरै हो कि कहाँनिर हो हेर्नुपर्ने हुन्छ। केटाहरू त आइपुगे, ह्यान्डसम भएर हिँडेको रहेछ केटाहरू।
कता हो? ओ खै त सन्तोष, के छ?
देप्चुली ए उता उता गएर किन्ने हो के?
मसँग बस्यो भने बोर हुन्छ है, म यता बोल्नुपर्छ। के हो सोल्टीले त ट्याटु त खतरा हाने रहेछ त। ट्याटु त खतरा हाने रहेछ त, के टेम्पोरेरी होइन? ए त्यही त, त्यस्तै त लागिरहेको थियो। खतरा देखेँ है पानी। आज भोलि बिहान यस्तै वेदर भयो भने बवाल हुन्छ कि माथिबाट। आज कस्तो क्लियर देखेको कि त्यही मौला कालिका नि यस्तो बवाल देख्यो यार। भोलि नै यस्तै भइदियो त हुन्थ्यो। जाम अब चाहिँ निस्किन लाग्यो, हामी चाहिँ निस्किसक्यौँ, केटाहरू अगाडि अगाडि बत्तिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। केटाहरू बत्तिन्छ यार, 100 110, मेरो अब 80, त्यस्तै त्यस्तै त हो। स्पिड धेरै कुद्दैन मेरो बाइक। केटाहरू कहाँ कहाँ पुगिसक्यो, कहाँ कहाँ पुगिसक्यो। सो भर्खरै मैले यहाँ स्पिड लिमिट देखेको थिएँ, यो बाटोको चाहिँ मैले फर्स्ट टाइम देखेको 80को स्पिड लिमिट। सो म हिँड्न नि 80मै हिँडिरहेको छु। तर हो यार, मैले आजसम्म हाइवेमा 80को स्पिड लिमिट चाहिँ देखेको थिएन यार। त्यहाँ अरू अरू ठाउँमा चाहिँ मतलब 60-40 हुन्थ्यो हाइवेमा नि। अब त्यो टिकौली जङ्गल उतापट्टि टाढीको बाटोहरूमा नि 40-60 हुन्थ्यो। फर्स्ट टाइम हो मैले 80को स्पिड लिमिट देखेको यो बाटो, हाम्रो बुटोल जाने बाटो। सो त्यही नै हो। अब जाउँ, केटाहरू फिलिली गइरहेछ। अहिले यहाँ चाहिँ फिलिली हुन्छ, अहिले अफ रोडमा मैले देखाउँछु नि यिनीहरूलाई, सक्दैन फेरि अफ रोडमा बिस्तारै जानुपर्ने हुन्छ। गइरहेछ। अब 80को स्पिड लिमिट भनेपछि 80मै हिँडिराखौँ न, धेरै किन बाइकलाई नि मार पारिराख्ने, नर्मल हिँडे जस्तै हो यो भनेको। ज्याकेटको चेन लगाइदियो कि हावा अलि बढी नै, विन्ड ब्लास्ट अलि बढी नै भयो, ज्याकेट पनि पछाडि पछाडि धकालेको नि, त्यही भएर एक्सिडेन्ट के भर्खरैको होला यार यो त यार। त्यस्तो देखेपछि डर लाग्ने के। त्यो नदेखेर हो कि ओभरटेक गरेको थियो होला यताबाट बाइकहरू केहीले। हामी चाहिँ लास्टै पछाडि भयो, केटाहरू चाहिँ कहाँ पुगिसक्यो। म चाहिँ एकचोटि ज्याकेट चेन लगाउन लगाएँ, त्यस्तै त्यस्तै भयो। केटाहरू त मामा फिलिली गएको। हामी चाहिँ अमरापुरी आइसके, लगभग रजर आउन लागिसक्यो भनौँ। केटाहरू चाहिँ कहाँ हो कहाँ हो खै, स्टार्टिङदेखिबाट देखे छैन। सन्तोषहरू त पुगिसक्यो होला उनीहरू त उतै। हामी चाहिँ अब बिच बिचमा हल्का हल्का अड्किँदै अड्किँदै आयो नि त, त्यही भएर। त्यही पनि म धेरै स्पिड चलाउन्न क्या हाइवेमा, त्यही 80सम्म, 80-90 हाने हो। उनीहरू स्कुटी छ, रमितको त झन् नयाँ नयाँ स्कुटी हाने होला नि केटाले 120। त्यस्तै त हो। जाऊँ न बिस्तारै, केही भएन। अब एकैछिन 5 मिनट 2-3 मिनट मात्रै रोके पनि होइन। अब सेट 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 फेरि टोपी उडाएर फेरि फर्केर फेरि आएँ। हामी चाहिँ ढिलो भइरहेछ यत्तिकै, केही भएन। अब 5-10 मिनट ढिलो भएर होइन, केटाहरू पुगेर अब के के सामान किन्नुपर्ने हो किनेर बसिरहेको छ नि। सो 80को स्पिड लिमिट देखेर चाहिँ खुसी लाग्यो होइन। अझै बनोस् न अझै एक्सप्रेस हाइवे होइन, स्पिड लिमिटै नभएको हाइवे हुनुपऱ्यो नेपालमा नि होइन। त्यो भएको होइन। अब नयाँ नयाँ राइडरहरूलाई पनि जोस हुन्छ नि त। टक्क सुपर बाइक त अब कसको ड्रिम हुँदैन र सुपर बाइक ओन गर्ने, सबैको ड्रिम हुन्छ। सो त्यो ड्रिम चाहिँ पुरा गर्न पाऊँ है। अब सुपर बाइक लिएर अब 60-40 यताउतिमा चलाउनु पऱ्यो त अब त्यो अब मतलबै भएन नि होइन सुपर बाइक किनेको। सो 80 भनेको नि धेरै प्रोग्रेस हो नेपालको लागि। सो बिस्तारै बिस्तारै भओस् होइन, स्पिड लिमिटै नभएको रोड पनि बनोस् नेपालमा, त्यही नै हो। अब यस्तो बुलेटको लागि त 80सम्म पनि ठिकै हो, कुद्ने नै 80 हो, 100सम्म पुग्छ। 100भन्दा माथि त मैले पनि ट्राई गरे त हो, अब पुग्दै पुग्दैन कि 100 हो कि यसको अन्तिमै कि 100भन्दा माथि लिएर जानु सकिँदैन। केटाहरू त कहाँ हो कहाँ हो यार। जम जम जम, धेरै नबोलाउँ होला है।
राइडिङमा फोकस गर्छु अब म। स्पिड कुदाउने चक्करमा सिजी पनि यादै गरेन छ। मैले त सिजी थाहै पाएन, सिजी कटेकै।
के मैले पनि थाहा पाइनँ।
त्यही त भने देखिँदै देखेन कि सिजी नै देखेन। ऊ केटा यहाँ छ एकजना, कता पछाडि पऱ्यो क्या? ए खै त केटाहरू उतै छ? ए कुराउन त खै त केटाहरूको। त्यसो भए त्यो स्कुटीको यो वाला चाहिँ अन अफ चाहिँ ट्राई गर्नु पऱ्यो कि एकचोटि। अनै हो, तातै छैन कि हो रहेछ। अझै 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 2-3 सेकेन्ड हान्नु पर्दो रहेछ, छोड्नु पर्दो रहेछ, बल्ल हुँदो रहेछ। एकछिन जाम रोकौँ है। भयो भयो भयो, अफ भयो है, अफ भयो है। अब बढार्यो, ए बल्ल अन भयो। ठिक छ ठिक छ ठिक छ, सिस्टम राम्रो रहेछ। जस्तै अब मैले यहाँ रोकेँ रोकेँ होइन, अफ भयो अफ भयो अफ भयो, अब अन हुन्छ। ए ठिक हो ठिक हो, यो सिस्टम चलिरहेको रहेछ। मैले चाहिँ कस्तो अब नआएको हो कि के हो खै, मैले थाहा पाइनँ अघि चाहिँ, अस्तिको पालि अनि त्यो युज भइरहेको हेरेँ न। भयो भयो,
यो ब्रेक थिच्यो भने चाहिँ हुँदैन कि।
सामान किनेर निस्किसकेँ। सो मेरो लागि चाहिँ के के किन्दैछन् केटाहरूले उता अब।
हुँदै गयो है,
बुझिनँ।
चिसो चिसो हुँदै गयो।
के अरे अनि मासु कहाँबाट लिने हो नि? मासु ल्याएकै छैन फेरि।
मासु पाउला नि अब मासुतिर।
एक ठाउँमा रोकेर बरु सबै किने हुन्थ्यो नि, कति रोक्दै रोक्दै जाने भने के। देवचोली नगरपालिका 6, तपाईँलाई हार्दिक स्वागत छ, धन्यवाद। हामी चाहिँ देवचोली नगरपालिका 6 भित्र प्रवेश गरिसक्यौँ। सो त्यही नै हो, अब चाहिँ फिलिली जानुपर्ने हुन्छ। अब अझै के के किन्न रोक्न छ, मासुहरू किनेकै छैन अरे, के के किने हो, के के किने हो केटाहरूले। सो जाउँ आनन्दले, धेरै हतार पनि छैन हामीलाई। आज चाहिँ दुईवटा स्कुटीको कम्पेरिजन हान्नुपर्छ क्या, ग्राजिया र यामाहा रेजेडआरको। एउटा त सिङ्गल छ नि त, यो दुईवटा स्कुटीको चाहिँ हेर्नुपर्छ आज पर्फर्मेन्स कस्तो हुन्छ।
राइडिङमा पनि डिपेन्ड गर्छ।
त्यो त गरे अफकोर्स त्यो त भइहाल्छ नि। साधनले म्याटर गर्ने भनेको लगभग 8% 10% हो साधनले, 90% त राइडरमा भर पऱ्यो नि। अब यस्तो खाल्टोमा नि हालेर लड्यो भने के फाइदा त नि।
कम्पेरिजन भयो।
अगाडि अगाडि हिँडेको केटाहरू। सन्तोष ओ, अनि मासु चाहिँ अनि माथि गएर किन्ने?
कुखुरा किन्ने हो क्या अगाडि?
ल ल जाउँ जाउँ जाउँ। कुखुरा हेर्ने रे केटाहरूले चाहिँ कुखुरा। म चाहिँ बाइकमा, म नि फर्स्ट टाइमै आएको यो ठाउँ चाहिँ, पहिला त गाडीमा आएको थिएँ।
ए गाडीमा आएको
मासतिर अफरोडतिर आएपछि भेट्नु पर्ला, अफरोडतिर आएपछि तपाईँहरूलाई देखाउँछु। सो हाम्रो अफरोड चाहिँ हल्का हल्का सुरु भइसक्यो। एट एट यस्तै हो अफरोड चाहिँ। हाम्रो सानो मनाङ भनौँ न होइन, स्मल मनाङ होइन हाम्रो नवलपुरको। सो बवाल छ बाटो चाहिँ। ओइ ओइ केटा हो, कत्रो कत्रो खाल्टो भएको त यार, पिलो को ए त्यही भएर अगाडि अगाडि हिँड्नुपर्छ कि केटाहरूलाई। सो केटाहरू चाहिँ पछि पछि आइरहेछन्, अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। स्कुटीमा अलि सजिलो हुन्छ नि त यस्तो बाटोमा, बटारिराखे भयो। हाम्रो त अब गियर चेन्ज गरे गरे गर्नुपर्ने हुन्छ, अनि अलि झ्याउ हुन्छ कि बाइकमा चाहिँ। एट जान्छ जान त मजाले। मैले अघि भन्दै थिएँ नि अफरोडमा तिनीहरूले सक्दैन भनेर।
बाटो चाहिँ यस्तै हो होइन, के गर्नु, बाटोको कन्डिसनै यस्तै छ। केटीले धरी लिएर आयो यार, हाम्रो केटाहरू के भएको? ठोक्यो भन्ने सोचेँ कि। बाटो चाहिँ यस्तै छ। ओइ खाल्टो, ए खाल्टो अझै छ बाँकी बाटो चाहिँ। सो पोखरी चाहिँ हाम्रो उ त्यो भयो पोखरी होइन, पोखरी त्यहाँ हो, अझै छ टन्ने बाटो चाहिँ। बाटो चाहिँ यस्तै हो, बाटोतिर पनि ध्यान दिनु पऱ्यो, त्यही भएर बोल्न भएको छैन। केटाहरू चाहिँ पछाडि पछाडि नै आइरहेछ बिस्तारै बिस्तारै। अफरोडमा फेरि बाइकलाई त सक्दैन नि, फेरि स्कुटीले कहाँ सक्छ त नि बाइकलाई। उनीहरू चाहिँ बिस्तारै बिस्तारै आइरहेछ, हामी अगाडि अगाडि बत्तिँदैछौँ। पोखरी भनेर देखाइसकेँ यहाँ चाहिँ। बाटो त खत्रै छ नि। हामी उतातिर बजारतिर बस्ने मान्छेलाई यस्तै हो कि ठाउँ राम्रो लाग्ने, गाउँ टाइपको होइन, डाँडा गाडा
गाउँले गाउँ नै ठिक हो कि।
होइन। अब यहाँ बस्ने मान्छेलाई नि छ नि प्रब्लमहरू टन्नै, हामीलाई पो हेर्दाखेरि रमाइलो हुन्छ। अब केही कुरा खानालाई बजार झर्नुपर्छ, सामान लिन बजार झर्नुपर्छ। पोखरीबाट बाटो चाहिँ कस्तो छ भन्ने कुरा हो। हामी चाहिँ पोखरी आइपुग्यो, अब यताबाट चाहिँ होमस्टे जाने। हाम्रो पोखरी भयो, ट्याक्क यहाँ पोखरीको बोर्ड देख्न सक्नुहुन्छ। केटाहरू पनि आइपुग्यो, चट्ट आयो। यहाँबाट होमस्टे हो। हामी सुरुमा कुखुरा लिन जान्छौँ, त्यही नै हो। कस्तो भयो यात्रा? त्यो पोखरी भयो, त्यहाँ बोर्ड छ। अब यहाँ माथि चाहिँ कुखुरा लिन जाने होला, केटाहरू आउँदैछ अझै दुई तिनजना, तिनजना जाउँ।
कस्तो आरामै छ।
के भयो, हात दुख्यो कि कान्छा? सो हामी चाहिँ कुखुरा लिन जाने रे, कुखुरा लिन केटाहरू। यो चाहिँ पोखरी मेन बजार भयो। कति शीतल हेर न।
उतै माथि के अरे हुन्छ नि भ्यू पोइन्ट टाइपको बनाउन गऱ्यो भने बवाल हुन्छ।
चाहिँ सही तरिकाले सिल प्याक भयो, यो खतरा तरिकाले प्याकिङ भयो। अब अगाडि राखेर अनि टक्क लिएर जानुपर्ने हुन्छ। एकछिन खाजा खाने, अब समोसा खाने भन्ने कुरा त्यही हो। सो हामी चाहिँ पोखरीबाट निस्क्यौँ, अब चाहिँ चट्ट जानुपर्ने हुन्छ। त्यसरी भुइँमै झुन्डाइदिए यार कुखुरा त, हातले झुन्डाएर त कहाँ हुन्छ त नि, त्यसरी झुन्डा हामीले नि होइन। हग्न त हग्दैन नि त, काखमा राखे पनि प्लास्टिक छ, हग्दैन। ए यही बाटो हुँदै त यता जाने हो त, छकै बाटो राम्रै बनाएको होला क्या अहिले त। माथि टन्नै आएको रहेछ यार मान्छेहरू। यसलाई अब क्यामेरा स्विच हान्नुपर्छ कि, बाटो त देखाउनु पर्यो। यहाँबाट चाहिँ हाम्रो पोखरी जाने, ए पोखरी र होमस्टे जाने, यता जाने बाटो सुरु भयो। पहिला चाहिँ बनेको थिएन, हामी आउँदाखेरि हल्का हल्का हिँड्ने मिल्ने बाटो थियो, अहिले चाहिँ बनाएको रहेछ। कहाँसम्म जान्छ अब जाऊँ न लिएर गएर। धेरैजनाले लिएर गएको देखेको थिएँ के अरे, राम्रै बनाएको रहेछ त बाटो त यार। यहाँबाट चाहिँ यस्तो रहेछ बाटो, सिङ्गल लेन। अब जाने ठाउँसम्म लिएर जाऊँ। कस्तो चिप्लेको के, गयो गयो।
ठुलो रहेछ ओदिनुपर्छ र।
हेर होइन पर्दैन होला। सन्तोष सिधा भिडियो बनाउ न, सिधा सिधा भिडियो बनाउ न। ओए एउटै लिक बनाइदियो रहेछ।
अब यो लिकमा चढ्छ कि नै? ऊ ऊ खतरै रहेछ त ठाउँ त, पर्दैन होला। त साइको रहेछ नि ठाउँ त, अलिकति मिस्टेकमा जाने जस्तो रहेछ यार। मान्छे हिँड्ने बाटोमा बाइक चलाएपछि हुने नै यस्तै त हो होइन। यो चाहिँ मान्छे हिँड्ने बाटो हो। अब हामीले चाहिँ बाइकै लिएर गइदिनु लाग्यो कि, जान्छ जान त झमझम। त थोरै मिस्टेक भयो भने सिधै तल हो यार झारीमा। होमस्टे आयो, फर्स्ट होमस्टे तल, होमस्टे फर्स्ट हो। हावा डाइरेक्ट सेभेनमा जाने रे।
त्यही नजाने रे कि।
बिस्तारै जाऊँ यार। आठ आ खुट्टा दुखायो कि मेरो त यो जोइन जोइन यार। अहिले झर्न सजिलो भयो कि भोलि चढाउन यस्तो गाह्रो हुन्छ। कतिवटा जुगा टाँसिसक्यो होला यार। त जुगै जुगा रहेछ हौ यतापट्टि पनि, झ्याउै लाग्दो। एकैचोटि 5-6 वटा चढ्दिएर भनेको मेरो खुट्टामा त जुगै। जहाँ गएर पनि दुईचोटि टोक्यो, के अरे लमजुङ जाँदाखेरि पनि दुईचोटि टोक्यो, अस्ति ओए थाक डाँडा जाँदाखेरि पनि दुईचोटि टोक्यो, दुई ठाउँमा के। अब अहिले कति ठाउँमा टोक्छ। ए भोलि बिहान यहीँबाट चढाउन गाह्रो हुन्छ यार। के गरे आइट साइलेन्सरमा लाग्यो क्या यार। सो हामी चाहिँ होमस्टे आइसक्यौँ। केटाहरूले चाहिँ आगो बाल्दैछ। ओइ केटाहरूले होइन, रमितले हो। रमित ए अर्को पनि रहेछन्। हाम्रो डाँडा चाहिँ वहाँ माथि हो, देखिरहनु भएको यो जुन चाहिँ यो चाहिँ टपको डाँडा हो। हो त्यो डाँडामा गइन्छ भोलि हामी। त्यही नै हो। यो चाहिँ हाम्रो होमस्टे यतापट्टिको, त्यही हो।
सो अलराइट गाइज, आजको लागि चाहिँ यति नै। सो अघि खाना खाने बेलामा अनि बार्बिक्यू गर्ने बेलामा चाहिँ यता गीत बजाइरहेको थियो, अनि त्यही भएर यसो भिडियो खिच्न पाइएन, कपिराइट लाग्यो भने फेरि ज्याउ हुन्छ नि त, बेकार किन उ गर्ने भनेर। सो ऊ चाहिँ सुतिरहेछ।
अब 4 बजीतिर उठेर जाने कुरा छ। सो उठेर गइन्छ कि नै थाहा छैन। सो त्यही नै हो, आजको लागि यति नै। भोलि अर्को भ्लगमा भेटौँला। बाई।